राजा खोइ जुजु वै, यो दुईटा भावनाको एकाकार गरेपछि राजा पक्का पक्की आउँछ, धर्मको पनि स्थापना हुन्छ। 15 गते तिनकुनेको घटनामा जसले शहादत प्राप्त गर्नुभयो ती महान शहीदहरूको चिर शान्तिको कामना अनि घाइते हुनुभएका महानुभावहरूको पनि शीघ्र स्वास्थ्य लाभ र दीर्घायुको कामना अनि जसलाई पनि नेपाल सरकारले अनधिकृत रूपमा माननीय जस्ता व्यक्तिलाई हतकडी लगाएर बन्दीको जस्तो ज्याकेट लगाएर त्यस्तो अवस्थामा जुन बन्दी बनाइराखेको छ उहाँहरूको चाहिँ शीघ्र रिहाई होस्। कतिका नाममा वारेन्ट जारी छन्, भूमिगत रूपमा चाहिँ छन्, त्यस्ताहरूको पनि त्यो वारेन्ट चाहिँ तुरन्तै फिर्ता गरोस्।
यहाँ शान्ति भङ्ग गर्न को चाहन्छ? मिलेर बसेको समाजलाई भड्काउन को चाहन्छ? यहाँ मन्दिर भत्काउन को चाहन्छ? हामीले चिनेका छैनौँ र? चैत 15 गतेको घटना जुन हिसाब किताबबाट सुनियोजित तरिकाबाट त्यहाँ नागरिकहरूमाथि पेल्ने काम, दमन गर्ने काम गरियो, त्यो एउटा कायरतापूर्वक प्रदर्शन हो। कोही पनि विद्वानलाई यो सरकारले देख्नै सक्दैन। कसैले देशलाई यसरी चलाऊ भनौँ भनेदेखि त्यसको घरसम्मै आएर त्यसलाई पक्राउ गर्न खोज्छ यो सरकार। कि न्याय नमरोस्, नेपाली जनता न्यायको पक्षमा छ र शान्ति चाहने हरेक कोहीले पनि सत्य बोल्नुपर्छ र नेपाली जनता सत्यको पक्षमा छ, धर्मको पक्षमा छ, किनकि यो देशको माटोमा धर्मको गन्ध मिसिएको छ र यो देशको माटोले हरेक युवालाई भन्दैछ कि तिमी उठ, तिमी जाग, यो देशका लागि जाग भन्दैछ। अब निस्कनुहोस् र सडकसम्म अब आउँ र हामी शान्तिपूर्ण र भद्र तरिकाबाट यो अभद्र व्यवहार गर्ने, रुष्ट व्यवहार गर्ने महिषासुर, तारकासुर र भस्मासुरहरूको राज्यलाई हामीले समाप्त गर्नुपर्नेछ।
राणा शासन स्वेन राणा त स्वेन बामलापुन ज्वेरुङल छारलसा अमिसन नेपाल अथवा विदेश महेङ्गसिन झिव देश सन्दुल कायमिया ट्याटला ए या जुगुली अथो व्यवस्था झन्झन मजिया बोल अले ठो व्यवस्था ये हेता विदेशी तसिम ग्वालिया पिस हे ठो व्यवस्था हो पुन नेता त ठग ढाउ उपमा समेत बेरुङल ए जुली ठोपुन बदमास ख ठोपुन बेमान ख देश शङ्क वपुन ख ठोमिता ठो हेगुया ता ग्वाली पिपु मन्टसी अपन ठग ख।
अब त्यो भूमि सुधार कसले लागू गरायो त? श्री 5 महेन्द्रले लागू गराइबक्सेको। गुठीको जग्गामा आधा फर्लकै तिर्न पर्ने गुठीलाई काठमाडौँ उपत्यकामा एक रोपनीमा कति फल्छ? 12 मुरी फल्छ। तर गुठी जग्गामा 12 मुरी कुद तिर्न नपर्ने, सरलमा तिर्न पर्ने। गुठीको जग्गा कमाउने र मोहियानी त सबै ज्यापु भने ज्यापुहरू धनी भए, तर मोहिनी हाकमा आएको धन र गुठीबाट आएको धनलाई उपयोग गर्न सक्नु नसक्नु ज्यापुको आफ्नो रङ्गढङ्ग हो। तर ज्यापुको हातमा गुठी व्यवस्था कायम गराएको श्री 5 महेन्द्रले, भूमि सुधार लागू गराएको श्री 5 महेन्द्रले। ज्यापु भनेर हुन्छ? हंसमान सिंह सरदार होइन, ज्यापु होइन, डङ्गोल होइन, भने जनताको पक्षको काम गरेको श्री 5 महेन्द्रले। सबभन्दा पहिले भीमसेन महाराजलाई प्रणाम गर्दछु, दत्तात्रेय भगवानलाई प्रणाम गर्दछु, तौमडी तोडका भैरवनाथ र काशी विश्वनाथलाई प्रणाम गर्दछु, न्यातपोल मन्दिरमा विराजित सिद्धिलक्ष्मीलाई प्रणाम गर्दछु, तुलासी टोलका त्रिपुरा सुन्दरीलाई प्रणाम गर्दछु, नवदुर्गा गणलाई प्रणाम गर्दछु, सूर्य विनायक अनन्त लिङ्गेश्वर र चाँगु नारायण भगवानलाई प्रणाम गर्दछु, साँगाका विकटेश्वर महादेवलाई प्रणाम गर्दछु। त्यसपछि आजको यस कार्यक्रमका सभापतिज्यूलाई सम्बोधन गर्दै यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। आज हामीहरू यो भक्तपुर, भक्तपुर भनेको भगवानका भक्तहरूको निवास गर्ने थलो। यहाँ भगवान पनि विराजमान हुनुहुन्छ, भगवानका भक्तहरू पनि विराजमान हुनुहुन्छ। यो भक्तहरूको थलोमा हामी शान्ति र सद्भाव खोज्न आएका हौँ। किन यहाँ खोज्न आएका हौँ भने मैले तौमडी टोलको भैरवनाथ र काशी विश्वनाथ भनेर भने, अहिले विश्वको नाथ काशीमा हुनुहुन्छ, तर भक्तपुरका तान्त्रिकहरूले काशी विश्वनाथको टाउको काटेर भैरवनाथमा राख्नु भएको छ। अहिले भर्खरै हामीले त्यहाँ गएर हेऱ्यौँ भने एकातिर विश्वनाथ, एकातिर भैरवनाथको दुईवटा मुकुन्ड त्यहाँ पाइन्छ। अनि भक्तपुर भनेको तन्त्रले धानेर राखेको थलो हो।
भक्तपुरका ज्योतिषीहरूले स्वर्ण आकर्षण विद्या जानेका थिए। स्वर्ण आकर्षण विद्या कुन तिथिको कुन मुहुर्तमा बालुवा झिक्यो भने सुन हुन्छ, त्यस्तो विद्या जानेका थिए। म यहाँहरूलाई एउटा कुरा भन्दछु, मेरो कुरा नपत्याउनुहोस्। अहिले ठिमी नकादेशका सौभाग्य प्रधानाङ्ग पुरातत्व विभागको महानिर्देशक हुनुहुन्छ। उहाँले नेपाल मण्डलका ढुङ्गेधाराहरूको बारेमा पिएचडी गर्दै हुनुहुन्छ। उहाँको पिएचडीको चाहिँ शोध निर्देशक म हुँ। कुनै बेला भक्तपुरमा जर्मनीहरूले यहाँका मठ मन्दिरहरूको जीर्णोद्धार गरेका थिए, ढुङ्गेधाराहरूको जीर्णोद्धार गरेका थिए। यो ढुङ्गेधारामा कहाँबाट आछ पानी, कहाँ जान्छ, यसको निकास के छ? ढुङ्गेधाराको मुहान खोतल्दाखेरि माटोको डुँड बनाएको रहेछ। डुँड खोतल्दै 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 जाँदाखेरि अन्तिम अवस्थामा अङ्ग्रेजीमा भन्ने हो भने ढुङ्गाको स्ल्याब, नेपालीमा ढुङ्गाको छप्पनी फेला पर्यो। त्यो छप्पनी उकाउँदाखेरि त्यहाँबाट किस्ली चढाएको देखे। अनि जर्मनीहरूले योभन्दा उता जान हुँदैन भनेर त्यो ढुङ्गाको छप्पनी त्यहीँ टालिदियो। नाग साधना गरेर, जल साधना गरेर चोखो पानी पिएको भक्तपुरको तन्त्र यस्तो। अब यहाँका पुराना पुराना नेवारहरूलाई थाहा छ, काठ काठका छेत्री बाहुनहरूलाई पनि थाहा छ। उहिले यहाँ के गर्दो रहेछ भने नगरकोटका तामाङहरूले फेरि फेरि घुमाएर ओली बस्ने, असिना तर्काउने, अनि मकैको बेलामा मकै, गहुँको बेलामा गहुँ, धानको बेलामा धान, एकुन पाथी दिने। त्यसपछि यजमानहरू पलापिए, यो भोटेलाई किन वर्षको 3 पाथी धान अन्न दिने नदिने भनेर भनेपछि त्यतिखेर ध्रुव शमशेर जबरा भक्तपुरका मेजिस्ट्रेट थिए, बडा हाकिम, नगरकोटको ती तामाङलाई बोलाएर, ए तैँले असिना तर्काउन सक्छस् भन्यो। म असिना पार्न पनि सक्छु, तर्काउन पनि सक्छु भन्छ। लौ त तेरो पाइन देखा भनेपछि अहिले सिद्ध पोखरी भक्तपुरको टुँडी खेलमा ल भकारी थाप, भकारी थापे, दुनियाँ त्यहाँ हेर्न बसेको छ रमिता, टन्टलापुर घाम छ, लामाले मन्त्र गरेर तँ गरेर मान्छेको नलीहड बजाएको थियो, आकाशमा गडाङगुडुङ हुन थाल्यो, कालो बादल मडारियो, सिमी सिमी पानी पर्यो, असिना जति भकारीमा लगेर थुनिदियो। भने ल अब साबिक बमोजिमको ओली पाथी दिनु भने भक्तपुरको तन्त्र यस्तो। त्यसैले भक्तपुरका व्यक्तिले चाह्यो भनेदेखि असम्भव कुरा पनि सम्भव हुन्छ। काशी विश्वनाथको टाउको काटेर राखेको ठाउँ यहाँ। त्यसकारणले अब हामी यहाँ शान्ति खोज्न आएको, सद्भाव खोज्न आएको, धर्मको स्थापना गर्न आएको, राजा खोज्न आएको। पर्वतेहरूले पर्वते भाषा नेपाली भाषामा राजा खोइ भन्छ, नेवारहरूले नेपाल भाषामा जुजु वै भन्छ। जुजु वै भनेको राजा आउँछ भन्छ। राजा खोइ र जुजु वैको भावना मिलेको छ। त्यस कारणले राजा खोइ र जुजु वैको भावना मिलेपछि पक्का पक्की, नेपालीमा पक्का मात्रै भनेर पक्का पक्की, जम्मा जम्मी। त्यस कारणले राजा खोइ जुजु वैको भावना उजागर गर्न हामी यहाँ आएको। भक्तपुरका भगवानका भक्तहरूले आँट्यो भने जे पनि हुन्छ। अब अहिले एउटा नेपाली नै बुढी बुढी मान्छे क्रिस्चियन भएको रहेछ, मन्दिर मन्दिरमा पिसाब छर्केर हिँडेको। धन्न अहिलेको सरकारले पक्ड्यो, धन्न अहिलेको सरकारले पक्ड्यो। हाम्रो गुठीहरू सबै मासिएका छन्, हाम्रा देवी देवताहरू थुप्रै छन्, तर बडा दसैँ पछाडिको कोजाग्रत पूर्णिमाको दिनमा नवदुर्गा गणमा राजाले आएर आफ्नो पावर रिन्यू रिचार्ज गर्न पर्ने, तर जुजु महाराज त आउँदैन। जुजु महाराज नआएपछि अब हाम्रा केटाकेटीहरू चाडबाड आयो, बा आमा कहाँ गए, बाबु लाहुर गएको छ, जागिर खान गएको छ, आमा छोराछोरी छन्, बा कहिले आउँछ भन्ने हेरे हुन्छ। त्यस्तै बुढाबुढीहरू घरमा बसेका छन्, छोराछोरीहरू विदेश गएको छ, चाडबाड आयो कहिले आउला भनेर हामीले पर्ख्या जस्तै नवदुर्गा गणले कोजाग्रत पूर्णिमाको दिनमा राजा कहिले आउँछ त, जुजु कहिले आउँछ भनेर हेरिरहेको छ। हाम्रो यहाँको संस्कृति मासिएको छ। 12 वर्षमा भद्रकालीको जात्रा हुन्छ, 12 वर्षमा पचली भैरवको जात्रा हुन्छ, 12 वर्षमा भद्रकाली र पचली भैरवको खड्ग राजासँग साट्न पर्ने। उहिले श्री 5 महेन्द्रको समयमा के भयो? 12 वर्षमा खड्ग साट्न पर्ने पचली भैरवको खड्ग 12 वर्षमा एकपटक मखन टोलको डबलीमा, एकपटक मरु गणेशको डबलीमा साट्न पर्ने, राति साट्न पर्ने। श्री 5 महेन्द्रलाई सन्चो भएन कि बा, न राजकाजको टेन्सन पर्यो, आफ्नो माइला भाइ हिमालय वीर विक्रम शाहलाई चाहिँ ल खड्ग साट्न जा भनेर पठाइबक्सेछ। भरे त राजासँग खड्ग साट्न पर्ने छ, समयपछि पनि अलि धेरै खायो होला, सगुन पनि धेरै खायो होला। त्यहाँ त चाहिँ नि अब कसाई भैरव हुने रहेछ। खड्ग साट्ने बेलामा ख्वाबभित्र यसो हेर्छु त राजा जुजु त होइन, यो त अर्कै हो। त्यसपछि मसँग खड्ग साट्ने भए राजा आउने भए अब नरेन्द्र जसलाई पाए त्यसलाई खड्ग दिन्छु भन्थ्यो। हाहाकार भएन। श्री 5 महेन्द्रका चाहिँ नि पिए लोकदर्शन वज्राचार्य, ल यहाँ त यस्तो भयो भनेपछि काको दौरा सुरुवाल, काको चाहिँ सैनिक पोसाक, पाइजामा र कुर्ता लगाएर चट्टी लगाएका चाहिँ नि राजा महेन्द्र हस्याङ र पस्याङ गरेर आएर पचली भैरवसँग खड्ग साट्यो। त यसपालि पचली भैरवको चाहिँ 12 वर्षको जात्रा थियो, खड्गै नसाटिकन चाहिँ त्यो जात्रा सम्पन्न भयो। नेवारहरू दुई भागमा विभक्त भए। यो राष्ट्रपति यो ब्रह्मसँग खड्ग साट्दैनौँ भन्ने एक थरी, राजासँग खड्ग साट्नुपर्छ भन्ने एक थरी। तर दरबारका सचिवहरूको त्यहाँ अलिकति होमवर्क एक्सर्साइज पुगेन। यदि पुगेको भएदेखि राजासँग खड्ग साट्थ्यो। खड्ग नसाटिकन पचली भैरवको जात्रा त्यतिकै थन्कायो भने यो नेवारहरूको मात्रै होइन, नेपाल राष्ट्रको चाहिँ सम्पदा हो यो। यसरी हाम्रा चाहिँ नि संस्कृतिहरू मासिएको छ, संस्कृतिहरू मासिएको छ। हामीले संस्कृतिको जागरण गरौँ। र अब आफ्ना गुठी गाना के भएको छ त? एउटाले खाइराखेको गुठी अनधिकृतमा अर्कालाई खोसेर खान दिन्छ। यहीको वनहरूको मठको चाहिँ कथा व्यथा सुने मैले, खाइरहेको परम्परालाई खोसेर अर्कालाई चाहिँ दिने, त्यता हाम्रो गुठीहरू बेपत्ता भएको छ भने अहिले कम्युनिस्ट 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 भन्छन्, छुवाछुत मान्न हुँदैन भन्छ, जग्गाको भूमिको अधिकार हुनुपर्छ भनेको छ। नेपालमा 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन ल्याएर छुवाछुत जातभात मान्न हुँदैन, छुवाछुतको चाहिँ ऐन कसले ल्यायो? कम्युनिस्टले ल्यायो कि राजा महेन्द्रले ल्यायो? 2022 सालमा भूमि सुधार, जग्गाको हदबन्दी कसले कायम गरायो? मोहिनी हक कसले कायम गरायो? होला त्यतिखेर तलसिंहहरू गरिब भए, मोहीहरू धनी भए, त्यो कुरा पनि पक्का हो। अब त्यो भूमि सुधार कसले लागू गरायो त? श्री 5 महेन्द्रले लागू गराइबक्सेको। गुठीको जग्गामा आधा फल्लकै तिर्न पर्ने गुठीलाई काठमाडौँ उपत्यकामा एक रोपनीमा कति फल्छ? 12 मुरी फल्छ। तर गुठी जग्गामा 12 मुरी कुद तिर्न नपर्ने, सरलमा तिर्न पर्ने। गुठीको जग्गा कमाउने र मोहियानी त सबै ज्यापु भने ज्यापुहरू धनी भए। तर मोहिनी हकमा आएको धन र गुठीबाट आएको धनलाई उपयोग गर्न सक्नु नसक्नु ज्यापुको आफ्नो रङ्गढङ्ग हो। तर ज्यापुको हातमा गुठी व्यवस्था कायम गराएको श्री 5 महेन्द्रले, भूमि सुधार लागू गराएको श्री 5 महेन्द्रले। ज्यापु भनेर हुन्छ? हंसमान सिंह सरदार होइन, ज्यापु होइन, डङ्गोल होइन, हंसमान सिंह। श्री 5 महेन्द्रको विश्वासी मध्ये हंसमान डङ्गोल पछि उहाँ सिंह हुनुभयो। भने जनताको पक्षको काम गरेको श्री 5 महेन्द्रले। किनभने कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिले जिन्दगीभरि काँधमा चढाएर राख्न सकिँदैन। कुनै बेलामा गरेको पिता पुर्खाहरूको चाहिँ नि गुण हामीले त्यो तिर्न सक्नुपर्छ। त्यस कारणले समानताको आधारमा छुवाछुत व्यवस्थालाई त्यसको हरण गर्नलाई नयाँ मुलुकी ऐन ल्याएको पनि श्री 5 महेन्द्रले भूमि सुधार व्यवस्था गरेर जग्गाको हदबन्दी, मोहिनी हक, गुठी व्यवस्था र मोहीलाई चाहिँ धेरै भार नपर्ने त्यस्तो गराएको पनि श्री 5 महेन्द्रले हो। र अहिले हाम्रो गुठीहरू सबै हराएको छ। त्यस कारणले राजा खोइ जुजु वै, यो दुईटा भावनाको एकाकार गरेपछि राजा पक्का पक्की आउँछ, धर्मको पनि स्थापना हुन्छ। र अन्तिम अवस्थामा अहिले जति चैत 15 गते तिनकुनेको घटनामा जसले शहादत प्राप्त गर्नुभयो ती महान शहीदहरूको चिर शान्तिको कामना अनि घाइते हुनुभएका महानुभावहरूको पनि शीघ्र स्वास्थ्य लाभ र दीर्घायुको कामना अनि जसलाई पनि नेपाल सरकारले अनधिकृत रूपमा माननीय जस्ता व्यक्तिलाई हतकडी लगाएर बन्दीको जस्तो ज्याकेट लगाएर त्यस्तो अवस्थामा जुन बन्दी बनाइराखेको छ उहाँहरूको चाहिँ शीघ्र रिहाई होस्। कतिका नाममा वारेन्ट जारी छन्, भूमिगत रूपमा चाहिँ छन्, त्यस्ताहरूको पनि त्यो वारेन्ट चाहिँ तुरन्तै फिर्ता गरोस्। र अब हामीले भद्र अवज्ञा आन्दोलन गर्नुपर्छ। भारतमा महात्मा गान्धीले जुन भद्र अवज्ञा आन्दोलन गरेर त्यो अङ्ग्रेज शाहीलाई हराएका थिए। 2006 साल 7 सालमा नेपाली काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेर चाहिँ नि आफ्नो आन्दोलनलाई सफल बनाएका थिए। त्यस्तै हामीले पनि ढुङ्ग्रो मुङ्ग्रो गरेर होइन, बार भत्काएर राम्रा फुलका बेर्ना रुख भाँचेर चाहिँ होइन, ढुङ्गा मुढा गरेर होइन, भद्र अवज्ञा आन्दोलनद्वारा अब यो चाहिँ गणतन्त्रलाई फ्याँक्नुपर्छ, धर्मनिरपेक्षतालाई फ्याँक्नुपर्छ, सङ्घीयतालाई फ्याँक्नुपर्छ। नेपालमा वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुनुपर्छ र संवैधानिक राजतन्त्रको स्थापना हुनुपर्छ। त्यो भयो भने हाम्रो अभिष्ट सिद्धि हुन्छ। तर अहिले पश्चिमाहरूले गर्दाखेरि बाहुनमा बाहुनै लगाएको छ, छेत्रीमा छेत्री, नेवारमा नेवार, गुरुङ, मगर, राई, लिम्बूमा जुन जुन जातलाई खत्तम खलास बनाउनु परिन्छ त्यही त्यही जातलाई लगाएको छ। अहिले हिन्दूहरूको 13 दिने अन्त्य पद्धति 5 दिनमा गर्ने भन्ने किताब लेखिएको छ। 5 दिनमा क्रिया अम्कन्छ त? कतिपय कर्मकाण्ड गर्ने विद्वानहरू यहाँ हुनुहुन्छ। 10 दिन नभइकन त त्यो डुकुरोको कामै हुँदै हुँदैन, कोही क्रिया नै गर्दैनन्। कोही तिजमा चाहिँ नि 3 दिनकै रजवतीको चाहिँ पेटीकोट लगेर शिवालयमा ओढाइदिन्छ, लात्तले टेकेर हिँड्छ। त संस्कृत पढाउने बाहुन होइनस् भनेर दुराडाँडामा मुक्तिनाथ अधिकारीलाई रुखमा पातो कसेर बाँधेर त्यसलाई गोली ठोकेर हानेको छ। हाम्रो संस्कृति यसरी मासिएको छ। हामीहरूको बिचमा सद्भाव छ, त्यो सद्भावलाई अलि बिथोलेको छ। जस्तो अब अहिले हामी नमस्ते नमस्कार भनेर भन्छ, त्यो संस्कृत भाषा हो। नेपालीमा भन्यो भने जौलो हात गरे भन्छ, करजोरी बिन्ती भन्छ। नेपाल भाषामा जोजोल्पा भने त्यो चाहिँ जोजो लापा, लापा भनेको हात केला जोडेर म नमस्ते गर्छु भनेपछि त जौलो हात गरे भन्नु र जोजो लापा भन्ने त एउटै रहेछ। तिब्बतमा छ्याक छाल्लो भन्छ, छ्याक भनेको हात, भगवान्लाई हात अर्पण गर्छु भन्यो भने जौलो हात गर्छु है भन्नु, करजोरी बिन्ती गर्छु भन्नु, जोजोल्पा भन्नु, छ्याक छाल्लो भन्नु, त्यो छ्याक छाल्लो अलि तामाङले गुरुङले छ्याज्यालो भन्छ, त्यो त एउटै रहेछ। हाम्रो भाषा मिलेको छ, कर्म पनि मिलेको छ। नेपाली भाषामा गोसाइकुण्ड भन्यो, नेपाल भाषा सिलु, सिलु भनेको शिव लुती, शिवको सि लुतीको लु, शिव भनेको शुद्ध संस्कृत शब्द, लुती भनेको नेपाल भाषाको शब्द स्नान, शिव लुती। अब त्यहाँ चाहिँ गोरखनाथको पात्र देवताको पूजा हुन्छ, जनै फेर्ने बाहुन बाजे पनि त्यहाँ पुग्छ, विद्या साधन गर्ने तामाङका झाँक्री पनि त्यहाँ पुग्छन्। अब ललितपुर नेवार बहुल ठाउँ हो, त्यहाँ जनै पूर्णिमा हुन्छ, खचाखच हुन्छ त्यहाँ मान्छे, तर तामाङको झाँक्री ढ्याङ्ग्रो ठोक्दै आयो भने सबले ठाउँ छोडिदिन्छ। तामाङको अग्र अधिकार छ त्यहाँ, तर त्यो कुरो बिथोलिएको छ, विभेद गराएको छ, सद्भाव टुटाएको छ। त्यस कारणले शान्ति र सद्भाव, भक्तपुर भनेको भगवानका भक्तहरूको ठाउँ हो। त्यस कारणले म फेरि एकपटक भन्छु, राजा खोइ जुजु वै भने पर्वतले त राजा खोइ मात्रै सोध्यो, नेवारले त जुजु वै जुजु आउँछ भनेर अठोट गरेको छ। त्यस कारणले यो दुईटा भावनाको एकाकारबाट पक्का पक्की नेपालमा संवैधानिक राजतन्त्रको स्थापना हुन्छ, अनि त्यसपछि वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको स्थापना हुन्छ। आज हामीलाई भीमसेन महाराजले, दत्तात्रेय भगवानले हामीलाई चाहिँ नि यो कार्यमा अगाडि बढाउँ। आज फेरि एकचोटि बाचा गरौँ, राजा खोइ जुजु भई, त्यो पक्का हुन्छ। यति भन्दै म चाहिँ नि बिदा हुन्छु। हाम्रो सबैको जय कल्याण होस्।
सर्वप्रथम त मलाई यस ऐतिहासिक शान्ति तथा सद्भाव सभामा आफ्ना केही कुरा राख्न दिनुभएकोमा म आयोजक कमिटीलाई मनैदेखि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको म मूलभूत मर्मसँग जोडिएर केही कुरा राख्न चाहन्छु। शान्ति तथा सद्भाव सभा, यो सभाको आयोजना खास गरी यसको शब्दलाई म अलिकता उजागर गर्न चाहन्छु। शान्तिको अर्थ हामीले हिंसा नहुनुलाई मात्र शान्तिको अर्थमा बुझ्यौँ भने हामीले शान्तिलाई गहिरो ढङ्गबाट बुझ्न सकेका हुँदैनौँ भन्ने मलाई लाग्छ। शान्तिको अर्थ हो न्याय पाउनु, शान्तिको अर्थ हो हाम्रो आत्माको सम्मान हुनु, नेपाली हुनुको गौरवको महसुस हुनु हो शान्ति भनेको। शान्तिलाई केवल बन्दुक र हतियार उठाउनु नउठाउनुलाई मात्र शान्ति भन्ने अर्थमा बुझ्यो भने हामीले शान्तिलाई सानो अर्थमा बुझ्यौँ जस्तो लाग्छ। र सद्भावलाई हामीले बुझ्न खोज्यौँ भने नेपाल फुलै फुलका, विभिन्न फुलै फुलका एउटा फुलबारी हो। यहाँ विभिन्न जात, भाषा, धर्म, संस्कृति र परम्पराले गाँसिएको देश हो यो। यी सम्पूर्ण जात जाति, धर्म, सम्प्रदायहरू बीचमा एक किसिमको आत्मीय मिलन हुनुपर्छ र त्यो मिलन कायम गर्नका लागि सद्भावको खाँचो छ। यो शान्ति तथा सद्भाव सभाले मलाई लाग्छ एउटा सन्देश दिन खोजिराखेको छ। नेपाली हामी सबै मिलेर बसौँ, नेपाली हामी सबै जुटेर बसौँ, नेपाली हामी सबै एक भएर बसौँ। सबै जात जाति, भाषा, संस्कृति र सम्पदा बोकेका हामी नेपालीहरू एउटै मालामा गाँसिएर बसौँ भन्ने सन्देश दिन खोजेको जस्तो मलाई लाग्छ। तर म यो विद्वान सभामा बसिराख्नुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने, के यो देशमा शान्ति छ त? के तपाईँ खुसी हुनुहुन्छ? के नेपाली जनता आज खुसी छन्? शान्तिको सही अर्थ हो खुसी हुनु। आज के नेपाली यो देशमा बस्न सक्ने अवस्थामा छ? के नेपाली युवाले यो देशमा भविष्य देखिरहेको छ? जब यो देशमा युवाले भविष्य नै देख्दैन, जब यो देश मान्छे बस्न लायकै भएन भने के यहाँ शान्ति छ त? हो, हामीलाई शान्ति देऊ, हामी सद्भावसँग बस्न चाहन्छौँ भनेर चैत 15 गते केही नेपाली नागरिकहरू जो राष्ट्रिय भावनाले ओतप्रोत भएर हामीलाई हाम्रो धर्म चाहिन्छ, हामीलाई हाम्रो परम्परा र मूल्य मान्यता चाहिन्छ भनेर चैत 15 गते तिनकुनेमा भेला हुँदै गर्दा राज्यको तर्फबाट कसरी शान्ति भङ्ग गरियो त्यो तपाईँ हामीले देख्यौँ कि देखेनौँ? यहाँ शान्ति भङ्ग गर्न को चाहन्छ? मिलेर बसेको समाजलाई भड्काउन को चाहन्छ? यहाँ मन्दिर भत्काउन को चाहन्छ? हामीले चिनेका छैनौँ र? चैत 15 गतेको घटना जुन हिसाब किताबबाट सुनियोजित तरिकाबाट त्यहाँ नागरिकहरूमाथि पेल्ने काम, दमन गर्ने काम गरियो, त्यो एउटा कायरतापूर्वक प्रदर्शन हो। संसारले देखेको छ, संसारलाई आँखा छोप्न सकिँदैन। यो हिजोको दिन होइन, आँखा धेरै छन् अहिले। हरेक मानिस पत्रकार हो, हरेक मानिसको हातमा क्यामेरा छ। तिमीले जुन किसिमको प्रपञ्च रच्न खोजेको थियौ त्यो प्रपञ्च साराका कुराहरू, तिम्रा ती अध्यारा कुराहरू सम्पूर्ण रूपबाट उदाङ्गो भयो। तिमी नाङ्गियौ, तिमीले यस्तो निर्लज्जताको खेल खेल्यौ कि संसारमा तिमी नाङ्गियौ। त्यसकारण तिमी शान्तिलाई भट्काउन खोजिराखेको छौ। यो सभाले के भन्न खोजिराखेको छ भने शान्ति कायम गरौँ, हामी सबै मिलौँ। हामी के चाहन्छौँ? हामी नेपाल समृद्ध भएको हेर्न चाहन्छौँ। समृद्ध सँगसँगै हामी हाम्रो परम्परा र मूल्य मान्यतालाई बिर्सनु हुँदैन भन्ने चाहन्छौँ। हामीले के बिरायौँ? हाम्रो यो मठ मन्दिर, हाम्रो कला संस्कृतिहरूको संरक्षण हुनुपर्छ। यो मैले लगाएको शिरको टोपी मेरो भोलिको भावी पुस्ताले पनि लगाउनुपर्छ भन्दै गर्दा हामीले के बिरायौँ?
र हामीमाथि गोली, लाठी, टियर ग्यासको वर्षा गर्नुपर्ने हामीले त्यस्तो के अपराध गर्यौँ? के हिजोको दिनमा जस्तै हामी सेनाको ब्यारेक हान्न, प्रहरीको चौकी हान्नका लागि गएका थियौँ? हामी हात हतियार लिएर गएका थियौँ? के ती पत्रकार सुरेश रजक आफ्नो क्यामेरा लिएर केही दृश्य कैद गर्न जानुभएको थियो, उहाँलाई मृत्युवरणमा पुर्याउनु पर्ने अवस्था थियो? के सबिन महर्जनलाई जुन अवस्थामा गोली प्रहार गरियो, के उहाँलाई त्यो अवस्थामा गोली नै प्रहार गर्नुपर्ने अवस्था थियो? संसारले देखेन। यस कारणले हामीले सोच्नुपर्छ, यहाँ उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अब सोच्नुपर्छ हामीले कस्ताको हातमा देश चलाउन दियौँ र कस्ता मान्छेहरूलाई हामीले देशमा बस्नै नदिने वातावरण बनाइराखेका छौँ। यहाँ विद्वान बौद्धिक मानिसहरू कोही पनि बस्नै चाहँदैनन्। कोही पनि विद्वानलाई यो सरकारले देख्नै सक्दैन। कसैले देशलाई यसरी चलाऊ भनौँ भनेदेखि त्यसको घरसम्मै आएर त्यसलाई पक्राउ गर्न खोज्छ यो सरकार। अनि यो सरकार शान्ति चाहन्छ? चाहेको छैन नि। त्यही भएर हाम्रो चाहना भनेको हामी परम्परा सहितको परम्परा र मूल्य मान्यतालाई संरक्षण गर्दै नेपाल समृद्ध भएको देख्न चाहन्छौँ। हरेक युवा जो विदेशमा छ उसको मन भतभती पोलेको छ। उसले देख्यो विदेशमा जाँदै गर्दा कि देशहरू कसरी बन्दा रहेछन्, देशहरू कसले बनाउँदो रहेछ, उसले देख्यो नि। उसले जापान बनेको देख्यो, उसले अमेरिका बनेको देख्यो, उसले साउदी अरब बनेको देख्यो, उसले दुबई बनेको देख्यो। राजा भएर पनि देश बन्दो रहेछ, राजा नभएर पनि देश बन्दो रहेछ। हामीले राजा फ्याँकेर के पायौँ? राजा नहुँदाखेरि हाम्रो अवस्था कुन अवस्थामा आइपुग्यो भनेर त्यो युवाले देख्यो र आवाज उठाउँदैछ युवा। तर त्यो युवाको आवाजलाई बन्द गर्नका लागि यो राज्यले कसरी दमन र बर्बर दमन गर्दैछ। त्यो राज्यले गरेको बर्बर दमन होइन, त्यो कायरता हो। र यो सद्भाव र शान्ति सभाले राज्यलाई निर्मम नहुनका लागि, शान्ति कायम गर्नका लागि र मिलेर बसेका दाजुभाइहरूलाई नभट्काउनका लागि एउटा सन्देश दिनका लागि खोजिरहेको छ। हामी चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, तर हामी इतिहास बिर्सिन चाहिँ चाहँदैनौँ। हामी हाम्रा पुर्खाहरूलाई बिर्सिन चाहँदैनौँ, पुर्खाहरूको त्यो योगदानलाई बिर्सिन चाहँदैनौँ। हामी सद्भाव चाहन्छौँ, तर हाम्रो मूललाई छोडेर, हाम्रो कुललाई छोडेर हामी सद्भाव चाहँदैनौँ। यदि हाम्रो मूल र कुललाई कसैले मास्न खोज्छ भने त्यसलाई पनि कसरी मास्नुपर्छ हामीलाई पनि थाहा छ। यो मन्दिर, यो मठ, हाम्रा ती इतिहासहरू हाम्रो मूल हुन्, मूललाई छोड्नु हुँदैन। बडा महाराधिराज पृथ्वीनारायण शाहले भन्नुभएको उक्तिलाई म यहाँ सम्झन चाहन्छु र अन्त्यमा म के भन्न चाहन्छु भने केवल शान्तिको कुरा मात्र हामी गर्न जान्दैनौँ। आई लाग्ने माथि जाई लाग्नुपर्छ। हामी त शान्ति त यसै पनि चाहन्छौँ, तर कोही आई लाग्छ भने त्यो माथि जाई लाग्नुपर्छ भन्ने बडा महाराधिराजको उक्तिलाई पनि हामीले आत्मसात गर्दै हामीप्रति आई कोही लाग्छन् भने स्मरण रहोस्, हामीलाई कमजोर नठानियोस्। फेरि पुनः शान्ति ल्याउनका लागि हामीले पनि अशान्ति मचाउनु पर्ने हुन सक्छ। त्यसकारणले यहाँ प्रहरी दाजुभाइहरू हुनुहुन्छ, यो तपाईँहरूकै लडाइँ हो। आज तपाईँहरूको घर चलेको छैन त्यो हामीलाई थाहा छ नि। सरकारले राज्यले दिएको तलबले कर्मचारीको घर नचलेको कारणले गर्दा त कर्मचारीले भ्रष्टाचार गर्नु परेको हो, लामो हात गर्नु परेको हो। उसको घर चल्थ्यो भनेदेखि उसले किन लामो हात गर्नु पर्थ्यो? आज राज्यलाई अव्यवस्थित बनाइएको छ। न्याय नपाउनु भनेको शान्ति नहुनु हो। त्यही भएर यहाँ न्याय पाइँदैन, न्यायको किनबेच हुन्छ। र शान्ति कायम गर्नका लागि र सद्भाव कायम गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ र एउटा सन्देश दिनका लागि उपस्थित भएका छौँ कि न्याय नमरोस्, नेपाली जनता न्यायको पक्षमा छ र शान्ति चाहने हरेक कोहीले पनि सत्य बोल्नुपर्छ र नेपाली जनता सत्यको पक्षमा छ, धर्मको पक्षमा छ, किनकि यो देशको माटोमा धर्मको गन्ध मिसिएको छ र यो देशको माटोले हरेक युवालाई भन्दैछ कि तिमी उठ, तिमी जाग, यो देशका लागि जाग भन्दैछ। चैत 15 गतेको घटनामा शहादत प्राप्त गर्नुभएका दुईजना होनहार युवाहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै म यस सभा मार्फत सम्पूर्ण नेपाली जनमानसमा एउटा सन्देश के दिन चाहन्छु भने, हामी उठिसकेका छौँ, हामी जागिसकेका छौँ। हाम्रो त्यो जागरण अब सडकसम्म आउनुपर्छ र आन्दोलनको आँधी बेहेरीले त्यो आन्दोलन एउटा शान्तिपूर्ण भद्र किसिमको र राज्यलाई चारैतिरबाट प्रेसरमा पार्ने खालको हुनुपर्छ र हाम्रा एउटा माग जुन छन्, हाम्रो एउटा एजेन्डा छ, त्यो एजेन्डामा हामीले शान्ति र भद्रतापूर्वक प्रस्तुत हुनुपर्छ र सम्पूर्ण नेपाली नागरिकहरू जसले मनमा कुण्ठा बोकेर बसिराख्नु भएको छ र त्यो एउटा भावनामा उत्प्रेरित भएर बसेको छ, तपाईँ हाम्रो भावनामा कि अब यो राष्ट्रको लागि हामीले एउटा योगदान दिनुपर्छ र एउटा युगको सुरुवात गर्नुपर्छ, हामीले हाम्रो मौलिक परम्परा संरक्षणका लागि अब सडकमा निस्किनुपर्छ भन्ने जुन भावना यहाँभित्र राखेर बस्नुभएको छ नि, अब यो भावनालाई नदबाउनुहोस्, अब निस्कनुहोस् र सडकसम्म अब आउँ र हामी शान्तिपूर्ण र भद्र तरिकाबाट यो अभद्र व्यवहार गर्ने, रुष्ट व्यवहार गर्ने महिषासुर, तारकासुर र भस्मासुरहरूको राज्यलाई हामीले समाप्त गर्नुपर्नेछ।
सकसिनं थुइ, अले सकस्याउ मने मने जुगु खाँटो एक आपस छलफल जुइ, वो छलफल जुल लसा अक्याउ शक्ति तयारी जुइ, अले शक्ति तयारी जुइ लसा आन्दोलन याता आन्दोलन मयासिन जी सफल जुइ मखु, परिवर्तन जुइ मखु। एजुले जनता साथ मबिक जनता सहभागी मजुक आन्दोलन छुए ज्या सफल जुइ मखु। एजुले थोखा ठिकै बेटा ठिकै ता थो झिउ शान्ति तथा सद्भाव सभा तय छिकपिन्डा ठोखा कवाचुङा झी जनता उठे मजिक झी जनता मठिक ठो गुलिन कार्यक्रम यासान गुलिकन जुलुस यासान सफल जुइउ मखु, सफल जु इतिहास मरु। एजुले ठो विदेशन तेसी हे ठो देशे थोपु नेता त भ्रष्टाचारी ठग बेमानी त रगटाउ खा थे जुएरुङ्गौले विदेश ये देशे राज संस्था शील प्रजातन्त्र मरगटाउ मूल प्रवाह अमी मने तेरुङ्गौ जुले झी नेपाली जनता छक डङ्ग ठो परिवर्तन या हटाए जुल। यदि ठो मया त रलसा विदेश हे साइड अंशन गुजौ किसिम यङ चाहिँ राज संस्था तै हैगु अवस्था जुएरुङ्गल र अठे तै हल रसा हनु राजा ता भत्तिजा अप्ठ्यारो जुई वो मजुकिया लागि नपा 60 साल न गजौ किसिम राजा व जनता डङ्ग प्रजातन्त्र हौ ख अन छि राजा व प्रजा मिले जुय आन्दोलन यङ थो व्यवस्था ता धम्की बिय हटया मालो व या लागि छिकापिङ्गे अनुरोध यवा ग्वाली फवा चंगा धागु मन्त्री तय थो सभा छायो दी पिण्डा सकस्तान धन्यवाद र थो विचार न्यङ दिय थो कार्यक्रम सफल य दिगु जुया लागि छिकपि सकस्तान धन्यवाद बिय थो नोचु थानासँग दिए र थो सभा न थानासँग कोचाल ढागु जी नुवा ढा धन्यवाद सकस्तान धन्यवाद बिय जी बिदाजे नमस्कार।